सुदूरपश्चिम जापान कराते do कोसुकाई सितोर्यो सङ्घले फेरि इतिहास रच्दै नेपाल फिर्ता भएका छन्। मंगलबार नेपाली कराते टोलीले भारतको कलकत्तामा भएको प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा 33 स्वर्ण पदक र 5 रजत पदक जितेपछि उनीहरू नेपाल फर्किएका हुन्। जस्तै उहाँहरू नेपाल पुग्नुभयो, उहाँहरूलाई अभिभावकहरूले माला, रङ, अबिरले स्वागत गर्नुभयो। यो ट्रफी जितेर ऐतिहासिक विजय भएकोमा कमण्डलमा अभिभावकज्यूहरूले सम्पूर्ण खेलाडीहरूलाई र सँगसँगै गुरुहरूलाई माला, खादा, फुल, अबिर लगाएर भव्य स्वागत गर्नुभएको छ।
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। रातो र चन्द्र सूर्य। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो, बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
आफूहरूले विगतमा भएका चारवटा अन्तर्राष्ट्रिय स्तरका खेलमा प्रथम स्थान हासिल गरेको र यो पाँचौँ खेलमा पनि आफूहरूले 33 स्वर्ण पदक, 5 रजत पदक जितेर देशको नाम राख्न सफल भएको जापान कराते do कोसुकाई सितोर्यो सङ्घ नेपालका केन्द्रीय महासचिव, कराते नेपालको ग्रान्ड मास्टर हन्सी अभिषेक सिंहले बताउनुभयो।
धन्यवाद। सर्वप्रथम त म यहाँका अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन किसिमले हामीलाई स्वागत गर्नुभयो, त्यो भनेको महा ऐतिहासिक देखिएको छ। किनभने खेलाडीहरूलाई अभिभावक आफै आएर स्वागत गरेको मलाई लाग्छ यो पहिलोपटक हुनुपर्छ। र भारतको कलकत्तामा जुन किसिमको हाम्रो एउटा प्रदर्शन हाम्रो खेलाडीहरूले गरे, त्यो एउटा इतिहास रच्छ भन्ने त मलाई लागेको थिएन। तर पनि जे होस्, नेपालीले हार त बिहोर्दैन भन्ने आशा चाहिँ थियो। तर गेम खेल्दा जाँदै त ऐतिहासिक किसिमले रचेको पत्तै पाइएन। 33वटा स्वर्ण पदक र पाँचवटा रजत पदक जितेर र साथै नेपालबाट महिला तर्फबाट चाहिँ नि रागिनी नेपाली बेस्ट फाइटर र पुरुष तर्फबाट कपिल पनेरू बेस्ट फाइटर भएर नेपालले चाहिँ नि प्रथम स्थान हासिल गरेर ऐतिहासिक रच्न सफल भएको छ। नेपाल र नेपालीको माया यसरी पाइराख्ने हो भने अहिले अप्रेलमा दक्षिण एसियाली साफ कराते च्याम्पियनसिप भारतको झारखण्डको गिरिडीमा भइरहेको छ। यसै गरी सिद्धनाथ बैद्यनाथको आशीर्वाद रह्यो भने मेरो खेलाडीले फेरि अर्को नौलो इतिहास करातेको हिस्ट्रीमै रच्नेछ। हामी अप्रेलको 18, 19 र 20 तारिकमा दक्षिण एसियाली साफ कराते च्याम्पियनसिप भइरहेछ। त्यसको तयारीको लागि चाहिँ नि हामी अब भोलिदेखि नै हामी त्यो तयारीमा लाग्नेछौँ।
हस्, धन्यवाद।
सिद्धराजपति कराते सङ्घको केन्द्रीय सदस्य। यसको लागि हाम्रा गुरुज्यूवर्गहरूलाई, अभिभावकवर्गहरूलाई र साथै विद्यार्थीवर्गहरूलाई, सरी खेलाडीवर्गहरूलाई धेरै धेरै धन्यवाद छ। र जुन आजको यो सफलता हासिल गरेको हामीले सुन्न देख्न पायौँ र हाम्रो संस्थाले हाम्रो जुन ऐक्यबद्धता भएर जो काम गरेका छ, सबैको दया माया र सबैको साथ सहयोग पाएका छौँ। यसरी पाइरहने भन्ने शुभकामनासहित उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई प्रकट गर्दछु।
मेरो नाम भिविराज भट्ट र यस खेलमा मेरो छोरा दीपक कुमार भट्टले जुन नेपालबाट प्रतिनिधित्व गर्दै भारतको कलकत्तामा गएर गेम खेलेर अहिले चाहिँ गोल्ड मेडल लिएर आउनुभएको छ। यसमा म एकदमै गौरवान्वित छु र यसरी नै यो ऐतिहासिक जितलाई जुन 33 चाहिँ स्वर्ण र 5 रजत ल्याएर इतिहास रचेर नेपाल फर्कियो र यो स्वागत गर्न पाउँदा म एउटा अभिभावक र नेपाली भएको हुनाले एकदमै गौरव भएको छु। यसरी नै खेलाडीहरूले नै अब अर्को खेलमा पनि यसरी नै प्रगति गरून् भन्ने शुभकामनासहित सबै खेलाडीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
मेरो परिचय मन्जु नेपाली।
म रागिनी नेपालीको मम्मी हुँ। मेरो छोरी बेस्ट फाइटर भएर जितेर आयो। धेरै खुसी छौँ। सबै खेलाडीको लागि धेरै धेरैभन्दा धेरै खुसी छौँ। यसै गरी जित्दै जित्दै जाउन् हाम्रो नेपाल। गर्नु हुँदैन, छोरा र छोरीमा भाव व्यवहार गर्नु हुँदैन। छोरीलाई पनि छोरा जस्तो हिम्मत दिनु पर्यो। आमा बुवाको आशीर्वाद हुनु पर्यो। छोरीलाई अगाडि बढाउन हिम्मत दिनु पर्यो। छोरी पनि छोरा जस्तो गर्छन्।
खुसी हुनुहुन्छ?
खुसी, धेरै खुसी।
मेरो नाम कपिल बनेरू, म कक्षा 4 मा पढ्छु। मलाई धेरै खुसी लाग्यो। उता गएर बेस्ट फाइटर हुनमा मेरो गुरुको हात र परिवारको हात छ। हजुर, म धेरै खुसी हुन्छु।
अब आगामी दिनमा फेरि अगाडि गएर के कराते खेल्ने कि अरू खेल्ने?
कराते।
कराते खेलेर के गर्ने?
गुरु बन्ने।
ए, गर्नु त।
मेरो नाम रागिनी नेपाली हो। म कोलकातामा बेस्ट फाइटर भएकोमा धेरै खुसी छु। म बेस्ट फाइटर हुनुको मेरो गुरुहरू र मेरो अभिभावकहरूको धेरै ठुलो हात छ। धेरै खुसी छु अनि यसरी अझ पनि प्रगति गर्न सकौँ भन्ने आशा छ। के गुरु, धेरै धेरै धन्यवाद गुरुहरूलाई हामीहरूलाई यति अघि बढाएकोमा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।